पत्रकार साथीहरू, यहाँ बसिराख्नुभएका शहीद सन्ततिका साथीहरू लगायत सम्पूर्ण स्वीकार मेरो अभिवादन, नमस्कार। मेरो नाम सन्दिप पुन र मेरो चाहिँ बुवा र आमा दुवैजना जनयुद्धमा शहीद। मेरो बुवाको नाम सूर्यप्रकाश पुन र आमाको नाम परम्परा गौतम। मेरो बुवा आमाको जनयुद्धकै क्रममा पार्टीभित्रै जनवादी बिहे भएको थियो र म जनयुद्धकै बेलामा, जनयुद्ध चलिरहेकै क्रममा मेरो जन्म भयो 2054 सालमा। र म अहिले शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनको अध्यक्ष पनि छु। यो वर्षौँदेखि म्युजिकल चेयरमा पालै पालो घुमिराखेका हाम्रा देशका प्रमुख राजनीतिक दलका नेताहरूको जुन एउटा खेल थियो, राजनीतिक खेल थियो, त्यस विरुद्धमा जेनजी विद्रोह भयो र नौजवान युवाहरूले, जेनजी पुस्ताका युवाहरूले विद्रोह मार्फत आफ्नो चाहिँ असन्तुष्टि व्यक्त गरे र त्यसै दौरानमा म पनि त्यही पुस्ताको भएको हुनाले मैले चाहिँ त्यो जेनजी विद्रोहलाई चाहिँ अलि नजिकबाट बुझ्ने र हेर्ने मौका पाएँ। यो जेनजी विद्रोह के कारणले भएको थियो त भन्दाखेरि त्यही म्युजिकल चेयरका लागि चाहिँ आफ्नो राजनीतिको रोटी सेक्ने नेताहरूको भ्रष्ट राजनीतिक संस्कारले गर्दाखेरि जेनजी विद्रोह भएको थियो। र यो जेनजी विद्रोहपछि चाहिँ उहाँहरूले जुन तरिकाले आफ्नो पार्टीमा पुस्तान्तरण गर्नुपर्ने थियो, नेतृत्वको हस्तान्तरण गर्नुपर्ने थियो, अझ भन्नुहुन्छ भने नयाँ तरिकाले आफ्नो पार्टीको पुनर्संरचना गर्नुपर्ने थियो, त्यतातिर नगइकन जेनजी विद्रोहकै खिलाफमा अझ भ्रष्टाचारका आरोप लागेका नेताहरू जम्मा गरेर भ्रष्टाचारका आरोप भोगिरहेका अपराधीहरू भन्छु म, अपराधीहरूलाई पार्टीभित्र ल्याएर जुन तरिकाको चाहिँ एकता गरे भनेर चाहिँ उहाँहरू आफ्नो अझ चर्को स्वरले चाहिँ बोल्दै हिँडिराख्नु भएको छ। त्यही उहाँहरूको शैलीका विरुद्ध चाहिँ मैले पनि विद्रोह गरेँ र यो प्रगतिशील लोकतान्त्रिक पार्टीको निर्माणको अभियानमा म चाहिँ त्यहाँ होमिन पुगेँ र हाल म अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य पनि छु। र अहिले म मेरो घर रुकुम पूर्व चुनमाङ हो र चुनमाङ भनेपछि यहाँहरू सबैजनालाई थाहा नै छ, तत्कालीन शान्ति प्रक्रियाको अन्तिम विस्तारित बैठक, शान्ति प्रक्रिया हुनुभन्दा अगाडि चाहिँ माओवादी शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि चाहिँ अन्तिम विस्तारित बैठक बसेको ठाउँ पनि हो मेरो गाउँ। म त्यही ठाउँको मान्छे हुँ र म आज यहाँ तपाईँहरू सबै पत्रकार साथीहरूमाझ म आज यहाँ आफ्नो उम्मेदवारी घोषणा गर्नको लागि चाहिँ यहाँ उभिराखेको छु। रुकुम पूर्वमा कुनै पनि गाउँ, हरेक गाउँमा कुनै पनि टोल बाँकी छैन जहाँनिर चाहिँ शहीद परिवारहरू छैनन्, जहाँनिर चाहिँ बेपत्ता पारिएका योद्धाहरूका परिवारहरू छैनन्, घाइतेहरू छैनन्, त्यो कुनै पनि टोल बाँकी छैन। र त्यो टोलको, त्यो गाउँको, त्यो जिल्लाको चाहिँ असली प्रतिनिधित्व मैले गर्न सक्छु भन्ने मेरो चाहिँ दाबी छ र मैले त्यस कारणले चाहिँ मैले आफ्नो उम्मेदवारी घोषणा गर्न खोजेको पनि हुँ। एउटा कारण चाहिँ त्यो पनि हो। र जुन राजा फालेर जुन गणतन्त्र ल्याएको थियो हाम्रो भूमिमा भएका जनताहरूले गरेको आन्दोलनबाट, जुन म अझ भन्नुहुन्छ भने माओवादीले गरेको महान जनयुद्ध चाहिँ यो नेपालीमा भाग भएको सबैभन्दा सर्वोत्कृष्ट आन्दोलन थियो भनेर पनि मैले बुझेको छु त्यो कुरा। तर राजा फालेर गणतन्त्र ल्याइसकेपछि त्यही राजा बन्न लागि परेका नेताहरूको कारणले चाहिँ अहिले यो जेनजी विद्रोह भयो। ती हिजो चाहिँ जुन आन्दोलन जसका विरुद्धमा भएको थियो, जस्ता खालका व्यथितिका विरुद्धमा भएको आन्दोलन थियो, त्यही व्यथिति अहिले ती नेताहरूले चाहिँ कपी गरे र त्यही अहिले पनि पुनः त्यही व्यथितिका विरुद्धमा चाहिँ जेनजी आन्दोलन भयो। र त्यो आन्दोलनको मर्म यो अहिलेका जुन परम्परागत पार्टीहरू छन्, नेपालमा भएका राजनीतिक दलहरू छन्, उनीहरूले चाहिँ बुझेनन् भन्ने मेरो बुझाइ बन्न पुग्यो। र म तपाईँहरूसँग धेरै लामो समय नलिकन म यहाँ मेरो जिल्लामा मेरो प्रतिनिधि सभाको लागि चाहिँ मेरो सशक्त दाबी छ र मेरो उम्मेदवारीको घोषणा गर्न चाहन्छु।
भन्दै म आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद।
प्रचण्ड चुनाव लड्ने चाहिँ कुरा छ पूर्वी रुकुमबाट, तपाईँ युवाले दाबी गर्नुभयो, सकिएला चुनौती फेस गर्न?
होइन, त्यो मैले चाहिँ दाबी गरेको हुँ होइन। मैले चाहिँ जिल्लाका नेताहरूसँग, जिल्लाका साथीहरूसँग, त्यहाँका भएका जनताहरूसँग मैले केही समय अगाडिदेखि नै मैले आफ्नो कुराहरू राख्दै आएको छु। अहिले पछिल्लो समय तपाईँले भने जस्तो मैले पनि कता कता सुनिरहेको छु प्रचण्ड लड्न आउने भन्ने कुरा। ठिकै छ, उहाँ आउनुभयो भने म स्वागत गर्ने तयार नै छु होइन, लड्न तयार पनि छु।
मलाई एउटा प्रश्न क्या, तपाईँले समथिङ पुराना दललाई परम्परागत भन्नुभयो होइन, अहिले तपाईँले बनाएको प्रगतिशील लोकतान्त्रिक पार्टीलाई नयाँ भनिराख्नु भएको छ हो।
हजुर, हो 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 हो,
त्यसो भए नि मलाई एउटा कुरा भनिदिनु क्या, बाबुराम, जनार्दन, सुदन किराँतीहरू जेनजी आन्दोलनपछि जन्मिएका हुन्
हजुर भन्नु न। ती जेनजी आन्दोलनपछि जन्मिएको भन्नाले जेनजी भनेको खासमा तपाईँलाई अब थाहा छँदैछ, 1997 पछाडि जन्मेका मान्छेहरूको, 1997 भन्दा पछाडि जन्मेका मान्छेहरूको पुस्तालाई चाहिँ जेनजी पुस्ता भनिन्छ।
कि न्वारन हुन बाँकी छ? कसरी नयाँ भयो?
ती तपाईँले जसको नाम लिनुभयो नि होइन, बाबुराम भट्टराई अहिले यो पार्टीमा उनको हैसियत के छ होइन, उनको जिम्मेवारी कहाँ छ, उनको भूमिका के छ भन्ने कुरा हो प्रमुख। हेर्नुहोस् होइन, उहाँ अहिले हाम्रो पार्टीको साधारण सदस्य पनि हुनुहुन्न। हामीले उहाँलाई अभिभावक भनिराखेका छौँ। हरेक कार्यक्रममा बोलाउँदाखेरि पार्टीको अभिभावक, अग्रज नेता भनेर सम्मानसहित उहाँलाई हामीले स्पेस दिइरहेका छौँ। उहाँ आधिकारिक रूपमा हाम्रो पार्टीको कुनै पनि सदस्य अहिलेसम्म सदस्यतामा चाहिँ हुनुहुँदैन। जस्तो सुदन किराँतीको कुरा गर्नुभयो, जनार्दनको कुरा गर्नुभयो, जनार्दन शर्मा यो पार्टीको केन्द्रीय सदस्य हो, म पनि यो पार्टीको केन्द्रीय सदस्य हो होइन। सुदन किराँतीको कुरा गर्दै हुनुहुन्छ, सुदन किराँती मात्र यो पार्टीलाई, सुदन किराँती जस्ता मान्छेहरू 5 जना चाहिँ यो देशैभरिका सम्पूर्ण विभिन्न समुदायबाट प्रतिनिधित्व गराएर हामीले अध्यक्ष परिषद बनाएका छौँ। ती अध्यक्ष परिषदको सदस्य हो, 5 जनाको परिषदको सदस्य, 5 जनाको परिषद बनेको छ, त्यो परिषदको एकजना सदस्य हो सुदन किराँती। र हामीले चाहिँ उहाँलाई जनजाति क्लस्टरबाट चाहिँ हामीले उहाँको प्रतिनिधित्व गराएर उहाँलाई चाहिँ अध्यक्षता गराएका छौँ। तपाईँले मैले के भन्न खोजिरहेको हो भन्दाखेरि, जुन मैले परम्परागत पार्टी भनेर तपाईँले जुन खालको जुन क्वेसन गर्नुभयो,
यो प्रगतिशील लोकतान्त्रिक पार्टी कसरी नयाँ भयो भन्दैछु क्या मैले सोध्दैछु।
नयाँ अभ्यास गरेपछि नयाँ हुने होला नि त, अनुहारले नयाँ हुने हो र नयाँ त्यसमा नयाँ पार्टीको लागि त तपाईँले त्यसो भने भर्खर जन्मेको बच्चाले ल्याएर नयाँ पार्टी भन्ने त त्यो मान्छेले उ गराउने।
त्यसो भए त नयाँ, त्यसो भए त नयाँ त के अरे त्यो माओवादी त्यागेर प्रचण्डले पनि त नयाँ बनाएकै छन्, त्यसलाई पनि नयाँ भनिदिनु।
माओवादी त्यागेर के अरे प्रचण्डले नयाँ बनाएछन् भने होइन क्या, प्रचण्डले चाहिँ जुन व्यवहार उनले जुन नयाँ बनाएको पार्टी नयाँ बनाएर मात्र भएन, व्यवहार त पनि पुष्टि त गर्न सक्नु पऱ्यो नि त।
त्यसो भए मलाई एउटा कुरा भनिदिनु न त, होइन, प्रचण्ड, जनार्दन शर्मा या सुदन किराँती, बाबुराम अलिक पर छन्, उहाँ पहिल्यै गइसक्नु भएको होइन, उहाँहरूमा के भिन्नता?
हजुर हजुर, कस्तो के भन्नुभयो?
दुइटैले माओवाद त्याग्नुभयो, दुइटैले माओवादी नाम छोड्नुभयो, चिन्ह छोड्नुभयो, के फरक भयो?
माओवादी त्यागेको भन्ने होइन होइन।
प्रचण्ड र जनार्दनमा के फरक भयो?
यहाँ अहिले हाम्रो पार्टीमा तपाईँले अहिले देख्नुभयो होला जेनजी अभियन्ताहरू पनि छन्, जेनजी आन्दोलनमा सामेल भएका जेनजी पुस्ताका नेताहरू पनि छन् होइन। जेनजी पुस्ताबाटै हाम्रो अध्यक्ष परिषदमा ओजस्वी भट्टराई पनि हुनुहुन्छ होइन।
ठिक छ, त्यो सम्मान जनाउनु।
अनि हाम्रो सन्तोष परियार, यो हाम्रो यो के भन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा सन्तोष परियार पनि आउनु भएको छ होइन। यो पार्टी कसरी बनेको छ? खालि त्यही माओवादी ब्याकग्राउन्डमा भएका मान्छेहरूलाई मात्र हेरेर कम्पेयर गरेर हुन्छ त तपाईँले होइन? त्यो त होइन नि त होइन। माओवादी मात्र भएको पार्टी छैन क्या अहिले। यो हामीले बनाउन खोजेको प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको अल्टरनेटिभ लेफ्ट पार्टी हो होइन। के अरे वामपन्थी विचारधारा बोक्ने जति पनि नयाँ पुस्ताका छन्, नयाँ मान्छेहरू छन्, ती सबैलाई हामीले स्वागत गर्छौँ नि हाम्रो पार्टीमा।
तपाईँ पूर्व माओवादी क्या, तपाईँलाई एउटा प्रश्न शहीद परिवारको पनि हुनुहुन्छ, सम्भवतः तपाईँ पीडित पनि होइन, तपाईँको आमा बुवा नै तपाईँले गुमाउनु भएको छ, तर त्यो इतिहास, त्यो बलिदानी, त्यो आदर्श विरासतलाई तपाईँले लत्याएर कुल्चिएर रान्ती रोटी सेक्ने काम मात्रै गरिराख्नु भएको छैन।
हो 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 हो।
सबैलाई भनेको है मैले तपाईँलाई, जनार्दनहरूलाई।
नै यस्तो तपाईँले कसलाई भन्नु, मलाई चाहिँ त्यो भन्ने छुट छैन तपाईँहरूलाई।
अनि
हेर्नुहोस् होइन, मैले त्यही प्रश्न तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ नि, त्यही प्रश्न गरेर मैले विद्रोह गरेर त्यो पार्टीबाट बाहिर निस्केर अहिले चाहिँ यहाँ तपाईँहरूको माझ अगाडि बोलिरहेको छु। यो प्रश्न तपाईँहरूलाई मलाई गर्ने छुट चाहिँ छैन। मैले त्यही प्रश्न गरेर त्यहाँबाट विद्रोह गरेर निस्केको हो होइन।
रुकुम पूर्वमा हराउनुहुन्छ तपाईँ प्रचण्डलाई?
विद्रोह गरेर नि मलाई
हजुर,
सकिन्छ?
ठिक छ,
प्रचण्डलाई हराउन अब यस्तो हेर्नुहोस्, अहिले म
यहाँले विद्रोह गर्नुभयो होइन, ठिक छ, विद्रोह गर्नुभयो, तर विद्रोह गरेर पनि होइन फेरि त्यही बाबुरामहरूसँग, त्यही जनार्दनहरूसँग, त्यही सुदन किराँतीहरूसँगै हुनुहुन्छ, त्यही उहाँहरूले गठन गरेको पार्टी।
एक सेकेन्ड, यस्तो उहाँहरूलाई हामीले पार्टी गठन गरिदिएकोमा धन्यवाद भनेका छौँ होइन। उहाँहरूसँग जति अपेक्षा राख्नुपर्ने त्यति नै अपेक्षा छ। यो पार्टीमा म आफैले कन्ट्रिब्युसन गर्छु भनेर अहिले म यो पार्टीमा लागेको छु होइन।
त्यो पार्टीको अध्यक्ष
यो पार्टीको केन्द्रीय सदस्य भएको हुँ। उहाँहरूबाट जति अपेक्षा राख्नुपर्ने छ त्योभन्दा धेरै अपेक्षा छैन।
बुझ्नुभयो नि?
त्यो पार्टी तपाईँले लिड गरे भने मान्न सकिन्थ्यो क्या, बरु विद्रोह भन्न सकिन्थ्यो।
हो, छोड्नु न त्यो। यो पार्टीमा म आफै केन्द्रीय सदस्य छु त होइन, अहिले त यो पार्टीको नेता छु नि त म। योभन्दा अगाडि पार्टीमा थिएन म, हेर्नुहोस्, म विद्यार्थीमा थिएँ होइन, म विद्यार्थी आन्दोलनमै थिएँ, म पार्टीमा थिएँ, पार्टीको नेता भएर अहिलेसम्म भएको थिएन।
भनेको विद्रोह गरेपछि फ्याट्टै केन्द्रीय सदस्य भइहाल्ने रहेछ होइन?
तपाईँ पनि विद्रोह गरेर केन्द्रीय सदस्य भएर देखाउनुहोस् न त, त्यति सजिलो देख्नुहुन्छ भने त
मान्न छ होइन?
होइन, जनार्दन शर्माले चाहिँ प्रचण्डलाई पार्टी फुटाउनुभन्दा अगाडि माओवादी छोड्यो, कम्युनिस्ट छोड्यो भनेर चाहिँ बडा गाली गर्नुभयो।
होइन।
आखिर चाहिँ कहाँ गएर मिल्नुभयो भन्दाखेरि जसले माओवाद जमानामै छोडेको थियो तिनी बाबुरामसँग गएर मिल्नु।
त्यो उहाँहरूको कुरा उहाँहरूलाई नै सोध्नुहोस् होइन।
जस्तै तपाईँहरूको पार्टी
म आफू किन लाग्यो भन्ने कुरा मैले त्यसको जवाब म दिन सक्छु होइन। उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो त्यो उहाँहरूलाई सोध्ने प्रश्न हो।
अघि भ्रष्टाचारको कुरा गर्नुभयो क्या तपाईँले?
उहाँले निर्माण गरेको पार्टीमा तपाईँ बस्ने, उहाँले निर्माण गरेको पार्टीमा तपाईँहरू बस्ने, उहाँहरूको छोडिदिनुहोस् भनेर चाहिँ तपाईँले
होइन, त्यो पार्टी निर्माण मैले पनि गरेँ हो, म आफैले निर्माण गरेर बसेँ। म यो पार्टी निर्माण गर्ने मेरो पनि भूमिका छ होइन, मेरो कति के भूमिका छ भन्ने कुरा त्यो मलाई थाहा होला। उहाँहरूले मात्र निर्माण गरेको पार्टी हो त यो।
तपाईँले अघि भ्रष्टाचार भयो होइन, नेताहरू पुरानाहरू खराब भए होइन भनेर भन्नुभयो होइन, उनीहरूबाट अब सम्भव छैन भनेर चाहिँ भन्नुभयो, अहिले विद्रोह गरे त्यस कारण भन्नुभयो होइन।
किन जनार्दनले गरेको पार्टी हो नि।
तर तपाईँहरू त्यहाँ हुँदा चाहिँ प्रचण्ड सर्वेसर्वा हुने तपाईँहरूलाई होइन, त्यहाँ त्यत्रो वर्ष तपाईँ 54मा जन्मिएको होइन, राजनीति गरे कति वर्ष भयो विद्यार्थी राजनीति?
त्यही भएर त हो 11-12 वर्ष भइसक्यो।
11 वर्ष विद्यार्थी राजनीति गर्नुभयो।
हो हो,
11-12 वर्षसम्म तपाईँले आँखा पट्टी बाँध्नु भएको थियो, टेप टाँस्नु भएको थियो मुखमा।
त्यो सुन्नु न हजुर, मान्छे कति वर्ष 54 वर्षमा वर्षको सुन्नुहोस् न, 54 वर्षमा जन्मेको मान्छे अहिले 28 वर्ष पुग्यो हो म होइन।
त्यहाँ हुँदा चाहिँ त्यहाँबाट निस्केपछि मात्रै देख्ने भने क्या। 12 वर्ष राजनीति गर्नुभयो विद्यार्थी राजनीति।
मैले सुन्नु न, म भन्दैछु त तपाईँ मात्र बोलिराख्ने भए बोलिराख्नुहोस् होइन। सुन्नु न होइन, 28 वर्षको भएँ मैले गरेको कति वर्ष भयो होइन? 11-12 वर्षदेखि मैले राजनीति गरिरहेको छु। मैले त सिक्ने प्रक्रियामै छु नि, हेर्नुहोस् न होइन। मैले के भयङ्कर नेता भएर के के न फाइदा लाभको पद लिएर भयङ्करै गरिसकेका मान्छे हो र म त सिक्दै गरेको मान्छे हो, हिँड्दै गरेको मान्छे हो। जहाँनिर गल्ती भेटिन्छ त्यहाँनिर चाहिँ यो गल्ती भयो भनेर म छुट्टिन्छु बाटोबाट। मसँग सही भन्ने हो हेर्नुहोस् होइन। जुन दिन मलाई गलत लाग्यो मैले गलत भनेँ।
तपाईँको अन्तिम प्रचण्डप्रति चाहिँ अन्तिम प्रश्न गरेँ, तपाईँ प्रचण्डसँग चाहिँ प्रचण्ड लड्ने ठाउँमा चाहिँ उम्मेदवारी दिनु भनेको भाइरल हुनको लागि मात्र, परिचित हुनको लागि मात्र हो कि अथवा साँच्चीकै चुनाव लड्दै हो?
होइन होइन, म साँच्चीकै चुनाव लड्छु, त्यो तपाईँहरूले पछि पनि देख्नुहुन्छ होइन। प्रचण्ड लड्ने ठाउँमा म लडिरहेको होइन। म लड्ने चाहिँ मैले चाहिँ मेरो यहाँ आज के हो भन्दाखेरि मेरो रुकुम पूर्वमा घोषणा मैले गरे हो, उम्मेदवारी घोषणा गरे हो। उहाँ आउने नआउने कुरा त छैन, उहाँको त 4-5 ठाउँमा हल्ला सुनिराखेको छ नि त। यदि केही गरी रुकुम आउनुभयो भने म पछि हट्दैन भनेर चाहिँ मैले भनेको हो।
भाग्नु त हुन्न नि प्रचण्डसँग, अब
भागिँदैन, भागिँदैन, मैले त्यही कुरा त गर्न।
जित्नुहुन्छ त तपाईँलाई त अब त्यो जनार्दनको आधारित लगा प्रचण्ड गए त जनता आज पश्चिम रुकुममा देखियो होला, चिप्लै ओर्ल्याएको छ।
यस्तो छ हेर्नुहोस्, यो मैले अघि नै पनि भने रुकुम पूर्वको कुनै टोल छैन, कुनै बस्ती छैन जहाँनिर चाहिँ शहीद परिवार छैन, घाइते छैन होइन, अपाङ्ग भएका मान्छेहरू छैनन्, होलटाइमरहरू छैनन्, जहाँ छर्रा अझै घाउ लिएरै बसिरहेका मान्छेहरू छन् होइन। ती मान्छेहरूले चाहिँ योपालि चाहिँ आक्रोश जुन छ त्यो भोट मार्फत चाहिँ सजिलै पोख्ने मौका पाउँछन्, त्यो आक्रोश पोख्छन्।
त्यही कुरा सोध्दैछु क्या, त्यो विरासत त्यागेर तपाईँहरू त्यो आदर्श त्यागेर होइन, उहाँहरूका सपना जस्तो हजारौँ घाइते बेपत्ता योद्धाहरूका सपनाहरूलाई लत्याएर जसरी राजनीति गरिराख्नु भएको छ नि, उहाँहरूको आँसुले तपाईँहरूलाई पोल्दैन?
हो
उहाँहरूको बलिदानले तपाईँहरूलाई सराप्दैन?
कस्तो अब तपाईँहरूलाई भन्नुहुन्छ फेरि होइन, म त्यही ब्याकग्राउन्डको मान्छे, त्यहीँको मान्छे, म तिनीहरूकै प्रतिनिधित्व गरेर म यहाँ लड्न खोजिरहेको छु, अनि तिनीहरूकै उसले मलाई कसरी हुन्छ भने होइन।
टुटफुट गर्दाखेरि भनेको क्या तपाईँहरू फुट्नु भएको छ, टुट्नु भएको छ, त्यसलाई घृणा कस्तो धेरै भयो क्या तपाईँहरूको त्यो कारण
यो विभाजन सुन्नु एउटा नै तपाईँहरूले भनेको कुरा म तपाईँलाई मैले बुझेँ होइन।
होइन?
जस्तो प्रचण्डको नेतृत्वमा भएको जनयुद्ध होइन, त्यसपछि पार्टी यत्रो धेरै विभाजन किन भयो भनेर खालि विभाजित हुनेलाई मात्र प्रश्न गरिराख्नु भएको छ है तपाईँहरू, बुझ्नु भएन? के कारणले विभाजित हुने ठाउँमा पुग्यो भनेर कहिले प्रचण्डसँग प्रश्न गर्न सक्नु भएको तपाईँहरूले होइन? त्यो विभाजन हुन मात्र त्यो फुटेर जानेको कारण मात्र हुन्छ त? यत्र धेरै विभाजित भएको छन्, खालि प्रश्न चाहिँ उतै जो विभाजित भएको त्यहीलाई फर्काएर हुन्छ होइन? के कारणले भएको छ, किन यो विभाजित भए? त्यो साँच्चीकै सर्वोत्कृष्ट नेता, सर्वोच्च कमान्डर रहिराख्ने उनको क्षमता भएको भए, उनी इमान्दार त्यो पोलिटिक्समा देखाएको भए, इमान्दारिता देखाएको भए होइन।
फुटेर गएकाहरूले पनि तात्विक भिन्नता त केही देखाएनन् क्या, त्यो हो क्या कुरा
होइन, अब तपाईँले कसलाई चाहिँ भन्न खोज्नु भएको त्यो मैले बुझिनँ होइन।
तपाईँहरू सबै जो फुटे, विप्लव फुटे, बाबुराम
सबै क्या।
अनि
फुटे, तपाईँको त्यो वैद्य फुटे, सुदन गोपाल किराँतीहरू फुटे, तपाईँको होइन कति छन् फुटेकाहरू, तर प्रगति त एउटा पनि भएन नि फुटेपछि अहिलेसम्म मेन धारामा त प्रचण्डै छन्
होइन, यस्तो हो के, त्यो राम्रो गर्न नसक्नु र के अरे गलत नगर्नु।
होइन, हराए तिनले हराएर गए क्या।
सुन्नु न, केही गर्न नसके पनि गलत चाहिँ गरेका छैनन् होइन। ती फुटेर गएकाहरूले गलत चाहिँ के गरेका छन् त?
गलत गर्नु भएन क्या, कम्तीमा गलत नगर्दै भयो भने पुग्यो क्या, बुझ्नु भएन। तर हामी चाहिँ अहिले भर्खर अभ्यास गर्दा प्र्याक्टिस एउटा हुन्छ नि, ट्राई गर्दैछौँ। अब त्यो केही होला नहोला त्यो त रिजल्टले देखाउने कुरा हो होइन। हामीले त आँट गरे हो, अहिले हिम्मत मात्र गरे हो।